ह्याप्पी साबथ। परमेश्वरलाई धन्यवाद भएको होस् आजको यो समयको लागि। हामी छोटो प्रार्थना गर्नेछौँ, त्यस पछाडि हामी सिधा विषयवस्तुतिर जानेछौँ। हामीसँग धेरै टाइम छैन, म कोसिस गर्नेछु आधी घन्टामा सकाउने। आज अध्याय 2 रहेको छ। अध्याय 2मा चाहिँ उत्पत्तिको पुस्तकमा रहेको हाम्रो विश्वास वा विद्याको आधार वा उत्पत्तिको पुस्तकमा रहेको विश्वासको जग, जुन विश्वासको जग छ त्यो उत्पत्तिको पुस्तकमा के कति छ भन्ने कुराहरू यहाँ विषयमा दिएको छ। र विशेष गरेर यहाँ यो अध्यायभरि नै हामीले के हेर्न सक्छौँ भन्दाखेरि उत्पत्तिको पुस्तक र प्रकाशको पुस्तकलाई कसरी एक आपसमा मिलिएको छ, उत्पत्ति र प्रकाशको पुस्तक कसरी हामीले दाँज्न सक्छौँ भन्ने कुरा यहाँ दिएको छ। र आजको याद गर्ने पद रहेको छ यूहन्नाको पुस्तक 1:29 पद। कसैले याद गर्नुभएको छ? यूहन्ना 1:29।
सम्पूर्णलाई जय मसीह। ह्याप्पी साबथ। यूहन्ना 1:29 यस्तो लेखिएको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहेको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। जय मसीह।
धन्यवाद। अझै कोही?
सम्पूर्णलाई जय मसीह। आजको याद गर्नुपर्ने पद यूहन्ना 1:29 यस्तो लेखेको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहेको देखेर भने, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा।
यूहन्ना 1 अध्यायको 29 पदमा यस्तो लेखिएको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाएर जाने परमेश्वरको थुमा। आमेन।
सम्पूर्णमा जय मसीह। ह्याप्पी साबथ। यूहन्ना 1:29 यसो लेखिएको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा।
हुन्छ, सम्पूर्णलाई जय मसीह। ह्याप्पी साबाथ। यूहन्ना 1:29मा यसरी लेखेको छ, येशूलाई हेर, येशूलाई उहाँले भोलिपल्ट आएको देखेर भन्नुभयो, हेर संसारको पाप उठाई लैजाने थुमा।
परमेश्वरको थुमा भयो।
आमेन।
अब तपाईँहरू
अरू कोही हुनुहुन्छ?
परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह। म पनि अहिले सुनेको कुरा भन्छु।
लास्ट छ अब
अनि यो हुन् उत्पत्ति हजुर, अरे यूहन्ना 1:30मा 29मा अनि परमेश्वरले भन्नुभएको छ, भोलिपल्ट अनि उहाँले हेर्नुभयो अनि येशू आउँदै रहेको देख्नुभयो अनि हेर अनि संसारको बोझ उठाइ लैजाने परमेश्वरको थुमा भन्नुभयो।
यूहन्ना 29।
मेरो यति भयो।
धन्यवाद।
राम्रो प्रयास गर्नुभयो।
हुन्छ, परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह। यूहन्ना 1:29, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहेको देखेर भने, हेर संसारको पाप उठाइलाने परमेश्वरको थुमा उहाँ नै हुनुहुन्छ।
धन्यवाद। खास यो पढ्नलाई भनेको होइन, यो याद गर्ने अनि याद गरेर नहेरिकन भन्नलाई भनेको हो। ठिकै छ। यो अन्तिम रहेको थियो। अब हामी धेरै टाइम छैन, त्यसकारण हामी हाम्रो विषयवस्तुतिर जानेछौँ। यहाँ साबत पाठमा सुरुमा आफ्टरनुन, साबत आफ्टरनुनमा शनिबारको के अरे परिचयमा भनौँ न, परिचयमा यहाँ के दिएको छ भन्दाखेरि धेरै विश्वासीहरू छन्, धेरै बाइबलका विज्ञहरू छन् जो प्रकाशको पुस्तक मात्रै पढेर अर्थ लाउने गर्छन् र प्रकाशको पुस्तक मात्रै अर्थ लागेको कारणले त्यहाँ विभिन्न किसिमका समस्याहरू देखा पर्ने गर्दछ।
र हाम्रो विषय नै के छ भन्दाखेरि उत्पत्ति चाहिँ हाम्रो विश्वासको सार नै, जग नै उत्पत्तिको पुस्तक हो भनेर यहाँ भन्दछ। यसको मतलब बाइबलको जग नै उत्पत्तिको पुस्तकमा दिएको छ। जुनसुकै विषयमा हामी बाइबलमा जुनसुकै पनि विषयमा छलफल गर्नु पर्यो भने इतिहासमा जानुपर्छ। त्यो इतिहास उत्पत्तिको पुस्तकमा पाउने गर्दछौँ, उत्पत्तिको पुस्तकमा छ। र यहाँ आइतबारको लेसनमा त्यहाँ एउटा सानो उदाहरण दिएको छ अमेरिकाको। सायद मलाई लाग्छ म गल्ती छु भने यहाँ के अरे स्कुलमा धेरै वर्षदेखि पढाउने सरहरू हुनुहुन्छ, त्यस पछाडि अझ धेरै के अरे विज्ञहरू हुनुहुन्छ, तपाईँहरू पनि भन्न सक्नुहुन्छ। नेपालमा पनि के अरे एक क्लासमा दुई क्लासमा हामी पढ्दाखेरि त्यहाँ वातावरण भनेर के अरे विषय थियो होइन। त्यो भनेको हाम्रो वरिपरि भएका वस्तुहरू, चिजबिजहरूलाई के अरे कसरी त्यसलाई युज गर्ने, कसरी प्रयोग गर्ने अनि त्यसको परिचयहरू दिएको हामी भेट्टाउन सक्छौँ। त्यसै यहाँ के अरे अमेरिकामा पनि भनेको छ त्यस्तै खालको पुस्तकहरू हुन्छ अरे। र त्यसमा चाहिँ 100को भन्दा नि 101 पूर्णाङ्क हुन्छ भनेर भन्दछ। त्यस्तै बाइबलको चाहिँ सुरुको बाइबलको कुनै पनि कुरा बुझ्नको लागि हामीले यहाँ उत्पत्तिको पुस्तकमा हेर्नुपर्ने हुन्छ भनेर यहाँ भन्दछ। यहाँ शीर्षकमा दिएको छ पहिलो उल्लेख गरिएको भन्ने बुझ्ने मुख्य नीति भनेको बाइबलको मुख्य पहिलो नीति नियमहरू कहाँ पाउन सक्छौँ भन्ने कुरा दिएको छ। यसको मतलब यो पुस्तक नै, यो पुस्तकको के अरे यो पुस्तकको विषय नै सङ्केत, चित्रण र प्रतीकहरू भनेर भन्दछ। भनेको अर्थ चाहिँ के हो भन्दाखेरि एउटा कुरालाई गरेर देखाएको छ तर त्यसको अर्थ बेग्लै हुन्छ भन्ने कुराको बारेमा यहाँ दिएको छ। त्यो चित्रण, त्यो घटनाहरू, एउटा घटनालाई देखाएर हामी त्यही घटना त्यहाँ येशू ख्रीष्टको जीवनमा अथवा त्यो घटनालाई प्रकाशको पुस्तकसँग हामी यहाँ दाज्ने छौँ। र बाइबल बुझ्नको लागि सबैभन्दा पहिले हामीले बाइबलको सिद्धान्तहरू बुझ्नु आवश्यक छ। बाइबलको सिद्धान्तहरू बुझ्यौँ भने हामीले बाइबल बुझ्नलाई हामीलाई त्यति कठिन हुँदैन। र बाइबलमा सबै सत्य घटनाहरू दिएको छ र यो घटना कहिले पनि परिवर्तन हुँदैन। किन भन्दाखेरि परमेश्वरको वचन सधैँभरि एक नासको रहन्छ भनेर बाइबलले भन्दछ। जस्तै हामी यशायाह 40, मैले 4 लेखेको छु, त्यही भएर अलिकति 40को हजुर 7 र 8, 6 देखि 8 सम्म, 7 र 8मा हामी पाउन सक्छौँ। त्यस पछाडि हिब्रूको पुस्तक 13को 8मा पनि परमेश्वर सधैँभरि एक नास हुनुहुन्छ, परमेश्वर कहिले पनि परिवर्तन हुनुहुने छैन, परमेश्वरको वचन सधैँभरि एक नासको हुन्छ भनेर भन्दछ।
कहिले फेरिनुहुन्न। एक नाम।
र अघि नै मैले भनिसकेँ, हामी कुनै पनि बाइबलको सिद्धान्तको जग नै हामीले उत्पत्तिको पुस्तकमा पाउन सक्छौँ। ती जगहरू उत्पत्तिको पुस्तकमा दिएको छ। उदाहरणको लागि अब त्यो जगलाई हामी हेर्नेछौँ। त्योभन्दा अगाडि आइतबारको लेसनमा केही मैले भन्नुपर्ने कुराहरू छुटाएको छु भने तपाईँहरू जोड्न सक्नुहुनेछ। केही कुराहरू छुटेको छ आइतबारको लेसनमा? तपाईँहरूले भन्नुपर्ने कुराहरू छैन भने हामी सोमबारको लेसनमा जानेछौँ। यहाँ सोमबारको लेसनमा हामी जानेछौँ र सोमबारको लेसनमा चाहिँ परमेश्वरको प्रेमलाई बुझ्न भनेको छ। परमेश्वरको प्रेमलाई बुझ्नको लागि हामी उत्पत्तिको पुस्तकमा जानुपर्छ। उत्पत्तिको पुस्तक 22 अध्यायमा यो घटना तपाईँहरू सबैलाई थाहा छ होइन? के भएको छ? अब्राहमलाई परीक्षा लिएको छ। अब हामी त्यहाँ वास्तविक घटना उत्पत्तिको पुस्तकमा देख्न सक्छौँ। वास्तविक घटना उत्पत्तिको पुस्तकमा छ, तर त्यहाँ साङ्केतिक भाषा पनि प्रयोग गरिएको छ। सङ्केतको रूपमा पनि हामी त्यसलाई लिन सक्छौँ। कसरी? प्रश्न तपाईँहरूलाई सोधिएको छ है, कसरी त्यो घटना यो पछि यो, त्यो पछि त्यो, त्यो पछि त्यो, त्यो पछि त्यो सबैलाई थाहा छ होइन? यस कारणले हामीसँग धेरै टाइम छैन। हामी त्यो घटना के के भयो त्यो हामी हेर्दैनौँ। त्यहाँ हामी साङ्केतिक भाषाहरू पढिराखेका छौँ। यस कारणले त्यसको अर्को अर्थ दुईटा साङ्केतिक भनिसकेपछि दुईटा अर्थ लाग्छ। अब एउटा त भइहाल्यो, त्यही सबैले बुझ्ने भाषा, परमेश्वरले परीक्षा लिनुभयो अब्राहमलाई, अब्राहमले आफ्नो छोरालाई बलिदानको लागि डाँडामा लग्यो। अब त्यो घटनालाई देखाएर परमेश्वरले हामीलाई के बुझाउन खोजिराख्नु भएको थियो?
प्रेम, प्रेम। थुमाको बलिदान हुनुपर्ने थियो।
हजुर, उहाँले प्रेम भन्नुभयो,
होम बलि, होम बलि
होमबलि
मोरियाको भूमिमा उहाँले लग्नुभयो।
त्यो लगेको त छ, त्यो साङ्केतिक के हो?
एउटा आफ्नो पुत्र लिनुहुन्छ, दोस्रोमा चाहिँ उहाँले आफै त्यो थुमा जुटाउनुहुन्छ भन्ने कुरा यहाँ देखिन्छ।
पुत्र सट्टामा भेडा जुटाउनु।
परमेश्वरले आफ्नो पुत्र दिनुहुन्छ, थुमा जुटाउनुहुन्छ। अरू?
प्रभुमा सबै सम्भव छ भन्नुभयो।
हजुर, परमेश्वरमा सबै कुरा सम्भव छ भन्नुभयो। अरू? छलफल हो है, तपाईँहरूले जे जे भने नि हुन्छ।
परमेश्वरले अब्राहमको विश्वास जाँच गर्नुभयो।
परमेश्वर खोटरहित र सिद्ध छ भन्ने, परमेश्वर प्रेम सिद्ध छ भन्ने कुरा
परमेश्वरले अब्राहमको विश्वास जाँच गर्नुभयो।
हजुर,
परमेश्वर खोटरहित हुनुहुन्छ, प्रेम, उहाँको प्रेम।
परमेश्वर खोट रहित हुनुहुन्छ भन्ने कुरा भन्नुभयो। अरू?
परमेश्वरले अब्राहमको विश्वास जाँच गर्नुभयो।
जाँच गर्नुहुन्छ।
आज्ञाकारिता पनि, आज्ञाकारिता।
हजुर, आज्ञाकारिता।
परमेश्वर अब्राहमसँग बोल्नुहुन्छ।
परमेश्वरको कतिको आज्ञाकारिता हुनुहुन्छ भनेर चाहिँ उहाँले जाँच गर्नुभयो, तर परमेश्वरले चाहिँ थुमा जुटाइदिनु भयो विश्वासको कारणले गर्दा।
परमेश्वरले सबै कुरा आफै जुटाउनुहुन्छ।
हजुर, परमेश्वरले सबै कुरा आफै जुटाउनुहुन्छ भन्ने भन्नुभयो। यहाँ अझै कोही हुनुहुन्छ?
परमेश्वर अब्राहमसँग
हजुर
यहाँ रहस्यमय कुरा एउटा छ 5 पदमा।
हजुर हजुर
तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यहाँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरेर फर्केर आउनेछौँ। त पूजा गर्न लगेको चाहिँ बच्चालाई थियो, इसहाकलाई, फर्केर आउँछु मात्रै भन्नुपर्ने थियो, किनभने इसहाक त सकिनेवाला थियो।
हजुर
तर उहाँलाई त्यो विश्वास थियो कि परमेश्वरले यो बच्चालाई मार्नुहुन्न, त्यसकारण हामी दुवै फर्केर आउँछौँ।
हजुर हजुर, त्यो विश्वास।
परमेश्वरले त्यो अब्राहमको छोरा इसहाकको सट्टामा भेडा चाहिँ उहाँले मार्नुहुन्न भनेर एउटा भेडा चाहिँ झारीमा उहाँले जुटाइदिनुहुन्छ।
धन्यवाद। यहाँ साबत लेसनमा चाहिँ त्यो सङ्केत तपाईँहरूले धेरैजनाले सङ्केत नै भन्नुभयो, त्यो अर्को अर्थ, तर कतिजनाले तपाईँहरू त्यही घटनालाई भनिराख्नु भएको छ जुन उत्पत्तिको पुस्तकमा लेखिएको छ, होइन? तर यहाँ हामीले बुझ्नुपर्ने चाहिँ सङ्केत, त्यसबाट परमेश्वरले चाहिँ के देखाउन खोजिराख्नु भएको। जस्तै गुरुबाले त्यहाँ विश्वास भन्नुभयो, त्यस पछाडि प्रेम भन्नुभयो, त्यस पछाडि थुमा भन्नुभयो, ती कुराहरू साबत लेसनमा चाहिँ भन्न खोजेको छ। भनेको अर्थ चाहिँ के हो भन्दाखेरि यहाँ पनि हामीले त्यो जग, प्रेमको जग चाहिँ पहिलो शब्द प्रेम भन्ने बाइबलमा पहिलो शब्द उत्पत्ति 22 अध्यायमा देख्न सक्छौँ। र यहाँबाट परमेश्वरले के देखाउन खोजिराख्नु भएको थियो भन्दाखेरि परमेश्वरले मानिस जातिलाई कति धेरै प्रेम गर्नुभएको छ। अब तपाईँहरू सोच्नुहोस्, यहाँ धेरैजना हुनुहुन्छ बच्चाहरू भएको, होइन? बच्चाहरू भएको, छोराछोरीहरू भएको। अब मान्नुहोस्, अब यहाँ सबैजनाको सायद एउटा मात्रै त छैन होला, कि कोही हुनुहुन्छ एकजना बच्चा भएको, एकजना मात्रै छोरा अथवा छोरी, उहाँ हात उठाउनु भयो। अझै कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? अब हाम्रो त दुई तिनवटा, कसैको चारवटा होला होइन बच्चा भएको। अब तपाईँ मान्नुहोस्, एउटा बच्चा मात्रै छ, छोरा अथवा छोरी जुनसुकै भयो नि पनि कसैले बेच्दैन होइन, कसैले माग्यो भने दिँदैन। किन भन्दाखेरि प्रेम भनेको त्यति नै छ, चाहे एउटा होस् चाहे दुईटा होस्, चाहे एउटा होस् चाहे दुईटा होस्, प्रेम त्यति नै हुन्छ। अब अब्राहमको बल्ल बल्ल भएको बच्चा, 90 वर्ष 100 वर्षमा भएको, कहाँ कहाँ खोज्दा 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 के के गर्दा, अहिलेको भाषामा कुरा गऱ्यो भने परमेश्वरसँग प्रार्थना गर्दा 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 बल्ल बल्ल दिएको बच्चा। अनि परमेश्वरले त्यो बच्चा दिँदाखेरि के प्रतिज्ञा गर्नुभएको छ? म समुद्रको बालुवा
जातिको तेरो सन्तान हुन्छ।
सरी तपाईँ के अरे तिमीलाई म सन्तान दिन्छु, तपाईँलाई सन्तान दिन्छु। तर अब मार्नको लागि माग्नुभयो, कस्तो भयो होला पीडा? गुरुबाले भन्नुभयो के अरे अब्राहमलाई विश्वास थियो परमेश्वरले मार्नुहुन्न, तर पीडा चाहिँ थियो कि थिएन होला त? थियो होला होइन? त्यही भएर त उहाँले के अरे आकाशको तारा हेर्न जानुभयो, के अरे अब्राहमले आकाशको तारा गन्न गएको हामी भेट्टाउन सक्छौँ। त्यस पछाडि परमेश्वरले समुद्रको बालुवासरी तिम्रो सन्तान बनाउँछु भन्नुभएको छ। त्यो कुराहरू पनि त याद गर्यो होला। यदि परमेश्वरले मार्नुभयो भने मेरो सन्तान कसरी बालुवासरी हुन्छ भन्ने कुरा उसको दिमागमा पक्कै पनि आयो होला होइन? त्यो प्रेम परमेश्वरले मानिस जातिलाई देखाउनु भयो। परमेश्वरले पनि हाम्रो लागि एकमात्र पुत्र यस संसारमा पठाउनु भयो। उहाँलाई पनि त्यस्तै खालको पीडा भयो होला, त्यो देखाउन खोजिराख्नु भएको थियो। त्यस पछाडि अब यहाँ मङ्गलबारको लेसनमा जुन हाम्रो आजको मेन भर्स रहेको छ, मेन पद रहेको छ, मेन पद के भनेको छ? यूहन्नाले भोलिपल्ट येशू ख्रीष्टलाई आइरहनु भएको देखे
हेर संसारको पाप उठाइलाने परमेश्वरको थुमा उहाँ नै हुनुहुन्छ।
र भने, हेर परमेश्वरको पाप उठाएर जाने परमेश्वरको थुमा, परमेश्वरको थुमा। बाइबलीय भाषामा थुमा भनेको के अरे? के
येशू ख्रीष्ट, Jesus Christ.
थुमा? थुमा भनेको के?
ख्रिस्ट।
भेडाको बच्चा। भेडाको बच्चालाई बाइबलले के भन्दछ? थुमा। अब येशू ख्रीष्ट भेडाको बच्चा हुनुहुन्थ्यो, किन परमेश्वरको थुमा भन्नुभयो? हामी यहाँ मङ्गलबारको लेसनमा आइसकेका छौँ। इसहाकले प्रश्न गर्छ, पाठो खोइ त, थुमा खोइ, बुवा थुमा खोइ? यहाँ हामीसँग आगो छ, दाउरा छ, होमबलि छ, थुमा चाहिँ खोइ? इसहाकले अब्राहमलाई सोध्छ, थुमा किन येशू ख्रीष्टलाई भनियो? तपाईँहरूलाई प्रश्न सोधिरहेको छु। हामीले तपाईँहरू सबैजनालाई धेरै धन्यवाद छ। हामीले उत्पत्तिको पुस्तकबाट नै हामीले के देख्न सक्छौँ भन्दाखेरि पाप क्षमा माग्नको लागि, पाप क्षमा माग्नको लागि, पाप पश्चाताप गर्नको लागि उत्पत्तिको पुस्तकदेखि नै बाख्राको बच्चा, भेडाको बच्चाहरूलाई प्रयोग गरेको देख्न सक्छौँ। थुमालाई प्रयोग गरेको देख्न सक्छौँ। त्यो पापलाई क्षमा, त्यो के अरे, जस्तै मैले पाप गरेको छु भने त्यो मैले पाप गरेको मेरो सट्टामा मैले पाप गरेको छु अनि मेरो सट्टामा मैले जब त्यो पापलाई क्षमा माग्नु पर्यो भने के प्रयोग गरिन्थ्यो? थुमालाई प्रयोग गरिन्थ्यो। भनेको चाहिँ के हो भन्दाखेरि सुरुदेखि नै पापलाई क्षमा गर्नको लागि प्रयोग गरिने त्यो वस्तु भनौँ अथवा चिज भनौँ अथवा के भन्ने त्यसलाई, त्यो ठ्याक्कै शब्द पाठोलाई प्रयोग गरिन्थ्यो। र त्यसबाट चाहिँ त्यसले चाहिँ के देखाउन खोजिराखेको थियो भन्दाखेरि उहाँ चाहिँ के अरे हाम्रो पापको लागि आउनुहुन्छ र उहाँ निष्खोट। त्यो किन प्रयोग गरिन्थ्यो भन्दाखेरि भेडालाई चाहिँ निष्खोट मानिन्छ, सिधा सोझो जनावरको रूपमा मानिन्छ। र उहाँले उत्पत्तिको पुस्तकदेखि नै यसरी नै येशू ख्रीष्ट निष्खोट भएर आउनुहुन्छ र हाम्रो लागि मर्नुहुन्छ भन्ने कुरा देखाएको थियो। र यहाँ भन्दछ, साबत पाठले के भन्दछ भन्दाखेरि उत्पत्तिदेखि नयाँ जति पनि नयाँ के अरे पुरानो करारको पुस्तक छ, त्यो पुरानो करारको पुस्तकमा 39वटा पुस्तकमध्ये 38वटा पुस्तकमा चाहिँ येशू ख्रीष्ट नै परमेश्वरको थुमा हुनुहुन्छ, येशू ख्रीष्ट नै हाम्रो लागि आएर मर्नुहुन्छ भनेर साङ्केतिक रूपमा त्यो थुमालाई देखाएको थियो भनेर भन्दछ। र प्रकाशको पुस्तकमा पनि 20 चोटिभन्दा बेसी येशू ख्रीष्टलाई परमेश्वरको थुमा भनेर प्रयोग गरिएको शब्दहरू छ। र उहाँले हाम्रो पाप उठाउनको लागि नै आउनुभएको हो भन्ने कुरा देखाउनको लागि यूहन्नाले चाहिँ येशू ख्रीष्टलाई परमेश्वरको थुमा भनेर सम्बोधन गरिएको थियो। अझै कोही हुनुहुन्छ
त्यही नै हो।
भन्ने? मैले केही कुराहरू छुटाएको छु अथवा केही थप्नुपर्ने कुराहरू छ त?
छैन, निष्कर्ष त्यही नै हो। जसरी पनि त्यो थुमाले चाहिँ ख्रीष्टको बलिदानलाई देखाउँछ, प्रतिनिधित्व गर्दछ।
हुन्छ, हामी अब बुधबारको लेसनमा जानेछौँ र यहाँ बुधबारको लेसनमा जानुभन्दा अगाडि मैले अर्को पोइन्ट पनि लेखेको थिएँ, जुन मैले छुटाएको छु। त्यो अब्राहमले आफ्नो छोरालाई त्यहाँ बलि चढाउँदै गर्दाखेरि, बलिदान गर्दै गर्दाखेरि, हुन त गुरुबाले भन्नुभयो, त्यही हो अब्राहमको विश्वास थियो कि परमेश्वरले कुनै न कुनै तवरले मेरो सन्तानलाई उहाँले के अरे मेरो सन्तानलाई अगाडि बढाउनुहुन्छ, किनभने प्रतिज्ञा गर्नुभएको छ र उहाँले देखाउनु भयो कि हामी फेरि फर्केर आउँछौँ भन्ने शब्द त्यहाँ अब्राहमले प्रयोग गरेको छ। त्यहाँ दुईजना जाँदाखेरि फर्किँदाखेरि त एकजना बलि चढाइसके पछाडि हामी हुँदैन, एकजना मात्रै हुन्छ, एकजना हुँदाखेरि त हामी हुँदैन होइन। तर अब्राहमले हामी भनेर प्रयोग गरेको शब्द उहाँले भन्नुभयो। त्यो शब्दमा पनि गहिरो अर्थ लुकेको छ। तर त्यहाँ अब्राहमले, बाइबलले के भन्दछ भन्दाखेरि अब्राहमले छुरी उठाइसकेको थियो आफ्नो छोरालाई बलिदान गर्नको लागि। छुरी उठाइसकेको थियो, मार्न लागिसकेको थियो। त्यति बेला परमेश्वरले अब्राहमलाई रोक्नु भएको छ र त्यहाँ परमेश्वरले के देखाउनु भएको छ? एउटा थुमा देखाउनु भएको छ र त्यो थुमालाई अब्राहमले के गरेको छ? बलिदान गरेको छ। त्यहाँबाट महत्त्वपूर्ण अर्थ चाहिँ के देखाएको छ भन्दाखेरि परमेश्वरले हाम्रो पापको लागि आफैले थुमा जुटाउनु र त्यो थुमा को हुनुहुन्थ्यो? येशू ख्रीष्ट हुनुहुन्थ्यो। परमेश्वर आफैले आफ्नो पुत्र पठाउनु भयो र हाम्रो पापको निम्ति येशू ख्रीष्टले त्यो गलगाथामा, त्यो कलवरीमा, त्यो डाँडामा येशू ख्रीष्ट हाम्रो खातिर आफ्नो प्राण त्याग्नुभयो। हाम्रो कारणले उहाँले आफ्नो रगत बगाउनु भएको कुरा हामी देख्न सक्छौँ। अब हामी बुधबारको लेसनमा जान्छौँ भने बुधबारको लेसनमा आघात मृत्यु भनेर भनिएको छ। मृत्युको मामिलामा हाम्रो चासो आघात मृत्यु। मानिस सबैजना मर्छ। मान्छे जन्मिसके पछाडि मर्नुपर्छ होइन, मर्नु पर्छ। यो अहिले पाप गरिसके पछाडि त्यो पापको नियमै भनौँ न, मान्छे जन्मिसके पछाडि मर्नै पर्ने छ।
किनभने जीवन लिने र दिने परमेश्वर हुनुहुन्छ।
जीवन लिने र दिने परमेश्वर नै हुनुहुन्छ। तर परमेश्वरले मर्नका लागि मानिसलाई बनाउनु भएको थिएन। मानिस आफ्नो कारणले मर्यो। पाप गरिसके पछाडि मृत्यु, पाप सँगसँगै मृत्यु आयो। अब एउटा नियम चाहिँ के हो भन्दाखेरि कुनै मान्छेले आफ्नो बच्चा जन्मायो, बच्चा जन्माइसके पछाडि ऊ बुढेसकाल भयो, बुढेसकाल भइसके पछाडि उसको मृत्यु हुन्छ। त्यो प्राकृतिक नियम भनौँ न त, प्राकृतिक नियम नै हो। मान्छे बुढो भएपछि मर्छ र मान्छे बुढो मान्छे मरिसके पछाडि उसको छोराछोरी अथवा कुनै कुनै मान्छेको, कुनै मानिसको आमा अथवा बाउ मर्यो भने उसको के हुन्छ? के हुन्छ? त्यो मान्छेले चित्त बुझाउने बाटो हुन्छ। बुवामालाई जन्म दिनुभयो अनि के अरे आफ्नो जीवनमा जे जे गर्नुपर्ने थियो, खानुभयो, रमाइलो गर्नुभयो, काम गर्नुभयो, मेरो लागि यो गर्नुभयो, त्यो गर्नुभयो, मेरो लागि सम्पत्ति जोडिदिनु भयो र उहाँको उमेर आयो, उहाँ मर्नुभयो भनेर चित्त बुझाउने बाटो हुन्छ, होइन? तर कुनै मान्छेको बच्चा मर्यो, कुनै मान्छेको छोरा अथवा छोरी, जवान छोरा छोरी मर्यो, कसरी चित्त बुझाउने? त्यो आघात मृत्यु हो। त्यो किन भन्दाखेरि समय नआइकन त्यो मृत्यु भयो। जस्तै यहाँ सबै कुराहरू उदाहरणमा उत्पत्तिकै पुस्तकमा ल्याएको छ। जस्तै यो दुःख आदम र हवाले पनि भोग्यो, भोगे कि भोगेन? को मर्यो उनीहरूको? हजुर,
कैयौँ मऱ्यो, कैयौँ।
कैन त मार्यो, हाबिल मर्यो। त्यसलाई आघात मृत्यु भन्छ। समय नआउँदाखेरि नै मरेको,
एउटा मानिस तर संसारमा पाप आयो, पाप आएको कारणले मृत्यु पायो,
मृत्यु फैल्यो। तपाईँको बच्चा मर्यो भने त्यो अप्राकृतिक होइन क्या हो कि होइन? हो नि त, हो अप्राकृतिक। किन भन्दाखेरि त्यो नियम होइन। त्यस्तै गरी येशू ख्रीष्टलाई पनि मानिसहरूले उहाँलाई मारे। उहाँ कुनै पनि गल्ती गर्नुभएको थिएन, हामीले पनि कुनै पनि गल्ती गरेको थिएन। उसको असल कार्यको कारणले, उसको असल कामको कारणले उसलाई मारियो। त्यो दुःख अब्राहम के अरे आदम र हवाले पनि त्यो दुःख चाख्यो, भोग्यो। र येशू ख्रीष्टलाई पनि त्यसरी नै मानिसहरूले, पापी मानिसहरूले उहाँको असल कार्यको कारणले मारे। तर कैन मरेको जस्तो येशू ख्रीष्ट मर्नु भएन। येशू ख्रीष्ट चाहिँ मरेर पनि के हुनुभयो?
जीवित हुनु।
त्यो मृत्युलाई जित्नुभयो र चिहानलाई हार लाएर उहाँ फेरि जीवित हुनुभयो, बौरी उठ्नुभयो। र उहाँले एउटा प्रतीक, एउटा चिन्ह, एउटा विश्वास छोडेर जानुभयो कि जो जो येशू ख्रीष्टमाथि विश्वास गर्छ त्यसरी मृत्युलाई पराजय गराएर के हुन्छ? बौरी उठ्नेछ। आमेन।
आमेन।
अब हामी अर्को जानेछौँ बिहिबारको लेसनमा। यहाँ सर्प भनेर दिएको छ। सर्प, बाइबलमा सर्पलाई कोसँग तुलना गरिएको छ? सर्प भन्ने बित्तिकै हामी कसलाई सम्झिन्छौँ? हामी
मोसासँग जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाल्यो, त्यसरी मानिसको पुत्र पनि उचालिनुपर्छ।
येशूलाई, येशूलाई।
मोसालाई सम्झिन्छौँ, शैतानलाई सम्झिन्छौँ,
लुसिफर।
लुसिफर। सर्प भन्ने बित्तिकै हामी शैतानलाई, अजिङ्गर।
शैतान।
प्रकाशको पुस्तकले भन्छ त्यो ठुलो अजिङ्गर स्वर्गबाट पृथ्वीमा झऱ्यो। सर्प भन्ने बित्तिकै शैतानलाई बुझ्छौँ र परमेश्वरले त्यो अजिङ्गर अथवा शैतानलाई चाहिँ विजय हुनुभएको छ र एक दिन उहाँले त्यो सर्प अथवा अजिङ्गरलाई नाश गर्नुहुनेछ भन्ने कुरा आजको साबत लेसनमा दिएको छ। र आजको निष्कर्षमा जानुभन्दा अगाडि केही कुराहरू तपाईँहरू थप्नुपर्ने अथवा घटाउनु पर्ने केही कुराहरू छ, अथवा मैले अलिकति बेसी बोलेको केही छ? बाइबलभन्दा बाहेक, बेसी भनेको बाइबलभन्दा बाहेक।
सर, एउटा कुरो चाहिँ सर, अब सरले चाहिँ अघि भन्नुभयो थियो उत्पत्ति र प्रकाशको पुस्तकलाई दाँज्ने भन्नुभयो थियो, तर कसरी दाँज्ने भन्ने कुरो चाहिँ अलिक स्पष्ट मैले बुझिनँ सर।
हजुर, हामीले सबै यो उत्पत्तिको पुस्तकमा दाँजिराखेको छौँ त। त्यहाँ के अरे त्यो थुमा थुमा भनेको येशू ख्रीष्टलाई थुमा भनेर के अरे प्रकाशको पुस्तकमा प्रमाणित गरेको 20 भन्दा के अरे 20 चोटिभन्दा बेसी प्रयोग गरेको भनेर हेऱ्यौँ। त्यस पछाडि के अरे सर्प त्यो अजिङ्गर कहाँ छ? उत्पत्तिमा छ, त्यहाँ प्रकाशमै छ। त्यो सबै दाजेको हो त। त्यो यता र उता मात्रै न,
मैले बुझेको चाहिँ व्याख्या गर्नु कसरी गरिन्छ भनेर बुझेको क्या सर,
हामीले सबै दाँच्दै आएको छौँ।
व्याख्या पो मैले बुझिरहेको थिएँ क्या, कसरी गर्ने।
अझै कोही हुनुहुन्छ? कोही हुनुहुन्न भने यहाँ आजको हामी निष्कर्षमा निष्कर्ष हेरेर आजको यो साबत पाठलाई यहीँ अन्त्य गर्नेछौँ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले मानिस जातिलाई अर्थात् हामीलाई यति धेरै प्रेम गर्नुभयो जुन उहाँलाई असह्य दुःख हुँदाहुँदै पनि उहाँले हाम्रो पापको कारणले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनुभयो। त्यस पछाडि जति पनि बाइबलको जगहरू छ त्यो उत्पत्तिको पुस्तकमा छ। विश्वासको आधार उत्पत्तिको पुस्तकमा हामी भेटाउन सक्छौँ। प्रकाशको पुस्तक बुझ्नको लागि हामीले उत्पत्तिको पुस्तक पढ्नै पर्छ भन्ने कुरा हामी हेऱ्यौँ। त्यस पछाडि सर्प जुन शैतान हो त्यसलाई परमेश्वरले एक दिन नष्ट गर्नुहुनेछ र येशू ख्रीष्ट जो आफै थुमा हुनुहुन्छ उहाँले मृत्युलाई जित्नु भएको छ र हामीलाई पनि एक दिन के गर्नुहुनेछ, उहाँमा विश्वास गर्ने सबै मानिसलाई मृत्युमाथि विजय गराउनु हुनेछ। परमेश्वरलाई धन्यवाद भएको होस्।